सिनेमा भनेको केवल मनोरञ्जन मात्र होइन, समयले मागेको कथा बोलेर समाजलाई प्रतिबिम्बित गर्ने शक्ति हो। यही शक्ति बोकेको 7वटै नयाँ अपडेटहरू लिएर आज हामी फेरि उपस्थित छौँ युएनए डिजिटल प्रेजेन्ट सिनेपटमा। नमस्कार साथीहरू, म तब्रेज अली शेख। आजको एपिसोडमा हामी नेपाली फिल्म उद्योगको ताजा गतिविधि, मिरमिरेको विदेशी राइट बिक्रीदेखि रमिताको पिरतीको टिजर, अभिमन्युको अपेक्षा, बिगुलको घोषणासहित मन्त्री स्तरमा भएको परान प्रदर्शनसम्म सबै कुरा विस्तारमा बुझ्नेछौँ। आजका अपडेटहरूले नेपाली सिनेमाको वर्तमान र भविष्य दुवैको सङ्केत गर्छन्। आउनु सुरु गरौँ आजको पहिलो अपडेटबाट। माघे सङ्क्रान्तिकै अवसर पारेर प्रदर्शनमा आउन गइरहेको चलचित्र मिरमिरेको पोस्टर सार्वजनिक भए लगत्तै विदेशमा ठूलो चर्चा बनाउँदैछ। पोस्टर सार्वजनिक भएको केही समयमै मध्यपूर्व र एसियाका 5 देश इजरायल, युएई, कतार, बहराइन र मलेसियाले प्रदर्शन अधिकार खरिद गरेका छन्। यी सबै देशको राइट्स आशिष इन्टरटेनमेन्टले हातेमालो गरेको छ, जसले यसअघि जेरियन टप, बलिदान, जानै हराएको मान्छे जस्ता फिल्म सफलतापूर्वक विदेशमा प्रदर्शन गरिसकेको छ। निर्देशक यम शेर्पाले दयाहाङ राई, सृजना निङ लेखु र प्रकाश सपुतलाई मुख्य भूमिकामा राखेर तयार पारेको उक्त फिल्मले भावनात्मक ड्रामा र सामाजिक मनोविज्ञान दुवैलाई सन्तुलन सहित प्रस्तुत गर्ने वाचा गरेको छ। दयाहाङ र सृजनाकै साथ कारसाङ र जारी दुईमा सहयोगी भूमिका मार्फत देखिसकेका उनीहरूको यो नयाँ संयोजन अनि दयाहाङ र प्रकाशको पहिलो सहकार्यले फिल्ममा अझै उत्सुकता थपिएको छ। यार्सा फिल्म्सको प्रस्तुतिमा बनेको मिरमिरेमा माउचे गुरुङ, भोलाराज सापकोटा, साइसा गौचनदेखि नयाँ पुस्ताका कलाकार चिराग श्रेष्ठ र नमन राज गजुरेलसम्मको अभिनय समेटिएको छ। यसरी रिलिज अघि नै विदेशी बजारमा रुचि पाउनु नेपाली फिल्मले अन्तर्राष्ट्रिय स्तरमा पनि सामग्रीको आधारमा प्रतिस्पर्धा गर्न थालिएको सङ्केत हो। लामो समय फिल्मबाट टाढा रहेकी अभिनेत्री आना शर्मा अब नयाँ परियोजनामा रमिताको पिरती लिएर दर्शक माझ फर्किँदैछिन्। शनिबार सार्वजनिक भएको टिजरमा उनलाई प्रेम, रोमाञ्च, आघात, खुसी र हृदय वियोगसम्मको बहुभावनात्मक अवस्थाहरूमा प्रस्तुत गरिएको छ। टिजर हेर्दा कथा एक युवतीको मनोविज्ञानमा केन्द्रित हुने अनुमान गर्न सकिन्छ। फिल्ममा आनासँगै धीरज मगर, विनय श्रेष्ठ र पहिलो पटक अभिनय गर्दै समीर श्रेष्ठ पनि देखिन्छन्। हेर न थामा हात तिमीले जस्ता चर्चित गीतबाट पहिचान बनाएका समीरले फिल्मबाटै अभिनय यात्राको सुरुवात गर्न लागेका छन्। सेरो फिल्म्सको ब्यानरमा सुदीप्ताको लेखन र निर्देशनमा बनेको फिल्ममा सुशान्त केसी, महेश काफ्ले, अस्मिता अधिकारी र कुशल पोखरेलका गीत सङ्गीत समावेश छन्। माघ 23 गते रिलिज हुने फिल्मले आना शर्माको अभिनय यात्राको लागि नयाँ मोड ल्याउने अपेक्षा गरिएको छ। फिल्म सफल हुनु वा असफल हुनु अन्ततः कथा र कलाकारले दिएका प्रस्तुतिकरणमा निर्भर रहन्छ। तर पछिल्लो समय धेरै निर्माताहरू रिलिज अघि नै फिल्म चल्छ भन्ने ठोकुवा गर्न थालेका छन्। यिनै चलनबीच पूर्णबहादुरको सारङ्गीबाट सर्वकालीन ब्लकबस्टर दिएको समूह अहिले अभिमन्यु लिएर मङ्सिर 18 मा दर्शक माझ आउँदैछ। निर्माता विनोद पौडेलले यसपटक पनि दोस्रो रोजाइका कलाकारलाई लिएर फिल्म बनाएको बताउँदै यसको सफलता निश्चित जस्तै रहेको दावी गरेका छन्। मुख्य भूमिकामा कामेश्वर चौरसिया छन्, जसले करिब 2 दशकपछि पहिलो पटक सोलो लिडको अवसर पाएका हुन्। अर्कोतर्फ अभिनेत्री लक्ष्मी बर्देवालाई पनि दर्शकले पहिलो पटक पूर्ण मुख्य भूमिकामा देख्न पाउनेछन्। फिल्ममा सरिता गिरी, किरण श्रेष्ठ, गौमाया गुरुङ, प्रकाश दाहाल लगायतका अनुभवी कलाकारहरूको उपस्थिति छ। सुशान्त गौतम निर्देशित यस फिल्मले सामाजिक ड्रामाको गहिरो प्रस्तुति दिने बताइएको छ। दयाहाङ राई, प्रकाश सपुत, सृजना निङलेको मुख्य भूमिकामा रहेको मिरमिरेको विदेशी प्रदर्शन अधिकारसँगै अब देशभरको वितरण अधिकार पनि आधिकारिक रूपमा निश्चित गरिएको छ। रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले नेपालभर वितरणको जिम्मेवारी लिएको छ। फिल्ममा छायाङ्कनदेखि सम्पादन र अधिकारसम्म सबै विभागमा अनुभव र नयाँ ऊर्जा मिसिएको देखिन्छ। दुई निर्माताहरू निमु शेर्पा, छोङ्वा लामा शेर्पा, साथै सहनिर्मातामा गोविन्द बोहरा र सुदीप कुँवर छन्। फिल्म माघ 1 गते नै रिलिज हुँदैछ, जसले 2 हप्ता लगातार मिरमिरे सम्बन्धी चर्चा त्यसकै वरिपरि रहने अनुमान बनाएको छ। जेनेरेसनल आन्दोलनलाई समर्पित कथा। अर्कोतर्फ अभिनेत्री बेनिसा हमालको प्रमुख अभिनय रहेको फिल्म बिगुलले माघ 9 गते रिलिज मिति तय गर्दै 3 नयाँ पोस्टर सार्वजनिक गरेको छ। पोस्टरहरूले देखाएको वातावरणमा आन्दोलन, असन्तोष र परिवर्तनको माग झल्किन्छ।
निर्माता दिनेश कोइरालाले यो फिल्मलाई जेनजी आन्दोलनलाई समर्पित गरिएको बताएका छन्। फिल्ममा निर शाह, सरोज खनाल, हेमन्त बुढादेखि शिशिर बाङदेलसम्मका कलाकार समावेश छन्। रमेश कोइरालाको निर्देशन रहेको फिल्मले समसामयिक राजनीतिक, सामाजिक मुद्दा उठाउने सङ्केत दिँदैछ। सम्पूर्ण पोस्टरले जनदबाब र राष्ट्रको परिवर्तनशील अवस्थालाई प्रतीकात्मक रूपमा चित्रण गरेको छ, जसले फिल्मलाई थप गहिरो बनाउँछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मन्त्रालयका उच्च अधिकारीहरूले आफ्नै खर्चमा गएर फिल्म परान हेरेका छन्। हाल संसदमा चलचित्र विधेयकको धाराभर छलफल चलिरहेको बेला मन्त्री स्वयं थिएटरमा उपस्थित हुनु चलचित्र क्षेत्रप्रति सरकारको ध्यान मोडिन थालेको सङ्केत मानिएको छ। फिल्म हेरेपछि मन्त्री खरेलले नेपाली सिनेमालाई राष्ट्रिय उद्योगको रूपमा वर्गीकरण गर्नुपर्ने, कलाकार तथा निर्माता निर्देशकले लोन पाउने वातावरण बनाउनु पर्ने र अब बन्ने नयाँ फिल्म ऐन कम्तीमा 50 वर्ष सान्दर्भिक रहनुपर्ने धारणा राखेका छन्। उनले सरकार सहजीकरणको पक्षमा रहेको र स्वच्छन्दता तथा नियमन दुवैको सन्तुलन कायम गर्नुपर्ने बताएका छन्। परानले पछिल्लो शनिबारसम्म बक्स अफिसमा 15 करोडभन्दा बढी कमाई गर्दै राम्रो व्यापार गरिरहेको छ। आजका सबै अपडेटहरूले नेपाली फिल्म उद्योगको उचाइ, बदलिदो दृष्टिकोण र वैश्विक पहिचान दुवैलाई स्पष्ट रूपमा देखाइदिन्छन्। एकातिर मिरमिरे जस्ता फिल्म विदेशी बजारमा नयाँ सम्भावना खोलिरहेका छन्, अर्कोतिर बिगुल र अभिमन्यु जस्ता चलचित्रले आन्तरिक रूपमा नयाँ कथा बोकेर आउँदैछन्। यसैगरी सरकारी स्तरमा पनि परिवर्तनको सङ्केत देखिनु नेपाली सिनेमाको उज्जवल भविष्यतर्फ अघि बढिरहेको प्रमाण हो। यो नै थियो आजको युएनई डिजिटल प्रेजेन्ट सिनेपटको अपडेट। अर्को एपिसोडमा फेरि भेटौँला। Till then, stay filmy.